यतिखेर हामी बकुन्डामा रहेको कालेश्वर महाधाममा छौँ। आज तीर्थ महिलाहरूको हरितालिका तीज विशेषको दिनमा हामी पूजापाठ गर्न आएका छौँ। मन्दिरको परिसरमा छिर्ने क्रममा यो वडा नम्बर 5 बेलौरी नगरपालिकामा रहेको कालेश्वर महादेवको ठुलो मन्दिर हो। यहाँ वर्षेनी मानिसहरूको घुइँचो लाग्ने गर्दछ। यो यतापट्टिको मास काली मासहरूको चाहिँ बाटिका, यो समितिको घर। यहाँ हाम्रो परम्परागत राणा थारूसँगको चाहिँ ढकिया बुन्ने कार्यक्रम। यसै गरेर हामी आउने भक्तजन श्रद्धालुहरूको लागि बस्नको लागि यो घर राम्रो छ। यो कालेश्वर महादेवको सबैभन्दा पुरानो हाम्रो बाबा बस्नुहुन्थ्यो पहिला मन्दिरको रेखदेखको लागि। यो सबैभन्दा पुरानो घर अहिले यहाँ बस्नु हुँदैन। यो एउटा चाहिँ अब ऐतिहासिक कुटीको रूपमा रहेको छ। यसलाई भत्काउने काम अहिले नगर्ने भन्ने कुरा समितिबाट बुझिएको छ। यो बगैँचा भयो, यो हाम्रो फहरा सुन्दर ठाउँ छ। प्राकृतिक दृष्टिकोणले पनि सुन्दर, शान्त, रमणीय र यसको भर्खरै मात्र बनेको मन्दिर मुख्य गरी यो हाम्रो कालेश्वर महादेव धाम। यसको ऐतिहासिक र धार्मिक विश्वास सबैमा रहेको छ। यसको स्थापनाको निमित्त पनि एउटा यहाँको यो किन कालेश्वर महादेव भनियो, के कारणले भनियो भन्ने कुरा सबै ऐतिहासिक रूपले चाहिँ रहेको छ। यसको पनि एउटा भिडियो बनाउने नै छु म कुनै दिन। अहिले हामी मन्दिर परिसरभित्र जाँदैछौँ। यो यहाँ कालेश्वर महादेवको पवित्र धाम मुख्य कुण्ड यो हो। यसमा आउनुभयो, पूजापाठ गरियो भने आफ्नो मनोकाङ्क्षाहरू पुरा हुने गर्दछ अरे। र हरेक वर्ष गङ्गा दशहराको जेठ महिनामा पर्ने गङ्गा दशहरामा ठुलो भव्य मेला लाग्ने गर्दछ। यहाँ थुप्रै टाढा टाढादेखि श्रद्धालु भक्तजनहरू आउनुहुन्छ, रमाइलो पनि हुन्छ र एउटा पवित्र धामको पवित्र दर्शन गर्दा मनमा एउटा बेग्लै किसिमको शान्ति पनि छाउने गर्छ। यो मन्दिरको वरिपरिको परिसर, यो चाहिँ फहरा, यहाँ पानी अहिले बन्द गरिएको छ। विशेष दिनहरूमा पानीको फहराहरू यहाँ चलाउने गरिन्छ। त्यसपछि हाम्रो यो मन्दिरको पूर्व द्वार जो अहिले बन्द रहेको छ। यो विशेष समयमा जब भिडभाड बढी हुन्छ, दर्शालु श्रद्धालु भक्तजनहरूको बढी मात्रामा जब भिड रहन्छ त्यतिखेर खोल्ने गरिन्छ। यो अहिलेको लागि दुईवटा द्वार मात्र खोलिएको छ। यो पूर्वीय त्यो उताबाट प्रवेश, यताबाट आउट बाहिर निस्किने यो द्वार रहेको छ। यतापट्टि हाम्रो मन्दिर, यो नन्दी शिवजीको वाहनको पनि पूजा गरिन्छ। मन्दिरहरू रहेको छ, पूजापाठ भइरहेको छ। यो हाम्रो प्रतिमूर्ति शिव भगवानको प्रतिमूर्तिको रूपमा चाहिँ यो एउटा ठुलो मन्दिर बनाइएको छ। त्यसै गरी यहाँ साना साना पुरानो फोटा पूजा गर्ने मन्दिरहरू पनि राखिएको छ, पूजा गर्दै हुनुहुन्छ महिलाहरूले, यहाँ पनि रहेको छ। अनि यो जो हामी देखिरहेका छौँ समितिको घर, यसको दक्षिणतिर यो पुल रहेको छ, छेउमा नदी पनि छ ठुलो, जहाँ आर्यघाटको रूपमा यहाँ मानिसहरूले आफ्नो अन्तिम दाह संस्कार गर्ने पनि गर्छन्। तर यसको अलिक टाढा पर्छ यो, जो हामी देखिरहेका छौँ यो मन्दिरभन्दा बाहिर हल्का हल्का रहेको छ। र यसबारेमा विशेष ऐतिहासिक धार्मिक सबै कुरा जोडिएको भिडियो म चाँडै नै बनाउनेछु। अहिले यसलाई हेरेर सबैले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै आजलाई यस कालेश्वर महादेव मन्दिरको परिसरको दर्शन गर्दै भिडियो अन्त्य गर्न चाहन्छु। कालेश्वर महादेव महादेवले सबैको रक्षा गरून्। जय पशुपतिनाथ, जय कालेश्वर माता भगवान।